कुरा गर्दा सबैजना हिन्दीमा नै बोल्नुहुन्छ, किनकि सबैलाई लाग्छ नेपाली बोल्नै आउँदैन।
Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज चाहिँ मैले विशेष भन्दा पनि देवी प्रतिभाजीको चाहिँ मैले तपाईहरुलाई भिडियो लिएर आएको छु। साथीहरू, उहाँ चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतको चाहिँ एकदमै प्रतिभावान हैन, प्रतिभावान चेली हुनुहुन्छ। उहाँ चाहिँ नेपालको चेली हुनुहुन्छ। उहाँको जन्मघर चाहिँ नेपाल नै रहेको उहाँले आफै नै उल्लेख गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो नेपालको पशुपतिनाथमा चाहिँ कोटिहोम महायज्ञ भएको हुँदा उहाँ चाहिँ निमन्त्रणा हुनुभएको थियो। अनि त्यसपछि उहाँ चाहिँ निमन्त्रणा हुँदाखेरि उहाँको निकै नै मान्छेले प्रशंसा गरेका थिए, हाम्रो नेपालको चेली, नेपालको गौरव भनेर हैन। अब उहाँको एकछिन प्रवचन सुनौँ है त।
भूमिको स्वागत, सम्मान, प्रेम, देशभक्ति, राष्ट्रभक्ति, भगवान प्रति श्रद्धा अन्त कतै पाइँदैन। सज्जनवृन्द, नेपाली हुनमा हामीमा गौरव छ। यो एउटा गौरवको विषय हो कि हामी नेपाली हौँ। बोले मातृभूमि नेपालको यो देवभूमि, यो राष्ट्रभूमि नेपाल, जहाँ साक्षात भगवान श्री पशुपतिनाथ विराजमान हुनुहुन्छ, जुन धरतीमा साक्षात भगवान श्री मुक्तिनाथ विराजमान हुनुहुन्छ, जुन धरतीमा गौतम बुद्धले अवतार लिनुभएको छ, जुन धरतीमा माता गण्डकी बगिरहेकी छिन् और गण्डकीको पावन गोदमा भगवान शालग्रामको रूपमा प्रकट हुनुभएको छ, यस्तो पावन देवभूमि नेपालमा हामीहरूको जन्म भएको छ। सज्जनवृन्द, नेपालको महिमा जति वर्णन गरे त्यति कम छ, किनकि देवताहरू पनि यस देवभूमिमा जन्म लिनको लागि तरस्छन्, यस देवभूमिमा जन्मिनको लागि तडपिन्छन्। त्यस्तो सुन्दर हाम्रो नेपाल छ।
देवी प्रतिभा चाहिँ नेपालको काभ्रे जिल्लामा जन्मिएकी रहेछिन् हैन। अनि उनको चाहिँ त्यो जुन कथा वाचन गर्ने शैली छ एकदमै सरल र मिजासिलो छ। एकदमै मिठो तरिकाले उनले कथा वाचन गर्छिन्। उनले कथा वाचन मात्र नभएर पनि राम्रो गरी भजन पनि गाउँछिन्। उनको भजनमा पनि निकै नै मिठो आवाज रहेको छ। उनको मैले भजन एकदमै धेरै सुनेको छु साथीहरू। उनको युट्युबमा पनि छ्यास छ्यास्ती छ। उनको आफ्नै एउटा युट्युब च्यानल छ साथीहरू, देवी प्रतिभाजी भन्ने। त्यहाँनिर उनले हरेक सन्देशमूलक शब्दहरू भनेकी छन्, उनले भजन गाएकी छन् हैन। अनि त्यसपछि उनको चाहिँ अहिले नेपालमा भव्य रूपमा स्वागत भएको छ भने उनी हिँड्दाखेरि चाहिँ साथीहरू बडीगार्डसहित हिँड्छिन् हैन, बडीगार्डसहित उनी हिँड्छिन्। अनि उनले चाहिँ एकदमै नेपालमा आएर राम्रो गरी कथा वाचन पनि गरिरहेकी छिन्।
डेट हेर्छौँ, फलफुल किन्दाखेरि, केही सामग्री किन्दाखेरि पनि हामी एक्सपायरी डेट हेर्छौँ। त्यसको बारेमा धेरै निधि खोजी गरेपछि मात्र त्यो सामानलाई हामीहरू इस्तेमाल गर्छौँ। त्यस्तै कारण हजुरहरूको मनमा पनि यो भाव अवश्य जागेको होला। भाग्यशाली हुन्छन् ती आमा बुबा जसको घरमा पुत्रको जन्म हुन्छ, र सौभाग्यशाली हुन्छन् ती पिता जसको घरमा छोरीको जन्म हुन्छ, जसको घरमा छोरीको जन्म। बेटीको, पुत्रीको स्वभाव यस्तो हुन्छ, पिताको सन्मुख माया देखाउन मन लाग्दैन, तर बेटीलाई थाहा हुन्छ, पुत्रीलाई थाहा हुन्छ उसको मनमा पिताको प्रति कति श्रद्धा र कति प्रेम हुन्छ भनेर।
यसरी कथा वाचन गर्दा गर्दै मान्छेलाई रुवाउने उनको एउटा कला भनौँ या एउटा खुबी भनौँ। उनले कथा वाचन गर्दा गर्दै स्वयं आफू पनि रुन्छिन् भने त्यहाँ रहेका भक्तजनहरूलाई पनि रुवाउँछिन्। उनी त्यो तरिकाले कथा वाचन गर्छिन् कि त्यो साँच्चीकै नै एकदमै आफ्नो आत्माबाट निस्किएको शब्दको बाण होस्, उनले त्यो तरिकाले कथा वाचन गरिरहँदाखेरि भक्तजनहरूलाई पनि सुन्नलाई निकै नै रमाइलो लाग्छ। उनको कथा वाचन प्रक्रिया एकदमै राम्रो भएको हुनाले भक्तजनहरूले उनलाई देशमा मात्र नभएर विदेशमा, भारतमा समेत रुचाएका छन्। अनि त्यसपछि उनको चाहिँ नेपालको पशुपतिनाथमा भएको महायज्ञ कोटिहोममा चाहिँ 11 गतेसम्म मिति तय भएको थियो। अनि उनले दिएका हरेक भक्ति भजन अनि त्यसपछि कथा वाचनमा चाहिँ मान्छेले एकदमै रुचाएका थिए, भक्तजनहरूले एकदमै मन पराएका थिए, एकदमै मार्मिक सन्देश पनि उनले दिएकी छन्।
भित्रदेखि त्यो भाव आइसक्यो, तर कन्ट्रोल मलाई थाहा छ। मसँग बिहान भेट्न आउँदा पनि आमाहरू रोइराख्नु भएको थियो। देवी प्रतिभाले जीवनमा केही त कमाएको होला। पैसा कमाउनु जीवनमा बहुत ठुलो कुरा होइन। कसैको दिलमा, कसैको हृदयमा राज गर्नुभन्दा ठुलो कुरा यो दुनियाँमा त्योभन्दा ठुलो कमाइ केही पनि छैन। समस्त आमाहरू, केवल आमाहरू नभएर बिहान एकजना आउनु भएको थियो, पति पत्नी आमा बाबा दुईजना आउनु भएको थियो। उहाँ पनि आएर मसँग रुनुभयो, म त सत्सङ्गमा जान्थेँ, धर्म पूजा आदि गर्थेँ, तर मेरो पतिदेवले जीवनमा कहिले पनि सत्सङ्ग सुन्नु हुँदैन थियो। जुन दिनदेखि देवीजी हजुरको कथा सुन्न प्रारम्भ भयो, जुन दिनदेखि कोटी होमको 1 गते हजुरको वाचन भयो, 1 गतेदेखि आज 10 गते भयो, नछुटाइकन पुरा 4 घन्टाको कथा सुनिराख्नु भएको छ। यही हो महाराज मेरो जीवनको कमाई भनेकै यही हो।